सबैजनालाई। आज चाहिँ मैले यो सानो र एकदम चलेको यो आइसीको एम्प्लिफायर लिएर आएको छु। यो चाहिँ TP3116 D2 IC लागेको छ यसमा र इनबिल्ट हेर्नु यो खालको प्यानलमा आएको छ आजकल। यो चाहिँ यो होम युजको लागि चाहिँ एकदम सजिलो र यसको आफूले DIY गरेर सानो एउटा बक्स बनाएर लगाउनु पनि सक्नुहुन्छ यसलाई। यो प्यानल खालकोमा एउटा फाइदा के छ भने प्रायः आजकल त हामी एफएम सुन्दैनौँ र पनि यो खालको मोडलमा चाहिँ कस्तो हुन्छ नि, यसमा चाहिँ एफएम पनि इनबिल्ट दिएको हुन्छ कि। अनि प्लस यो मोडल हेर्न सक्नुहुन्छ अगाडिदेखि यसको यो भोल्युम बटन रहेको छ जुनमा यसमा अन अफ पनि छ है। र यसमा अरू भनेको यसमा युएसबी लगाउन सक्नुहुन्छ र टिएफ कार्डहरू, यसमा मेमोरी कार्ड पनि युज गर्न सक्नुहुन्छ। र यो अक्सको दिएको छ, अक्स पनि यसमा अडियो इनपुट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। र यो माइकको साइन दिएको छ एउटा यसमा, भनेको योसँग तपाईँले मोबाइल कनेक्सन गर्नुभयो भने फोनमा कुरा गर्नको लागि तपाईँ आफ्नो के अरे मोबाइल नै उठाउनुपर्छ भन्ने छैन, यसमै पनि पिकअप गर्न सक्नुहुन्छ, यसदेखि नै यहाँदेखि नै बोल्न सक्नुहुन्छ। यसमा माइक पनि लगाएको छ, सानो त्यो गोलो देख्न सक्नुहुन्छ त्यहाँ, त्यो सानो चाहिँ माइक हो, यसमै इनबिल्ट माइक पनि छ। र प्लस यो रिपिटहरू, प्रिभियस नेक्स्ट बटनहरू, प्ले पजहरू सबै यसमै दिएको छ, मोड पनि। र यसमा एउटा छुट्टै यो माइकको पोर्ट पनि दिएको छ है। यदि क्यारोके गर्न मन छ भने यसमा गीत प्ले गर्दा गर्दै तपाईँहरू यसमा माइक पनि एड गरेर चाहिँ जस्ट क्यारोके गर्न सक्नुहुन्छ। र यसमा इनबिल्ट नै इको पनि हल्का इको दिएको छ, इकोसँगै आउँछ साउन्ड। म यसको माइक टेस्ट पनि गराउँछु। यसको कनेक्सनहरू भन्नुपर्दा तपाईँलाई पहिला यसको म आइसीको नम्बर चाहिँ देखाउन कोसिस गर्छु। हेर्न सक्नुहुन्छ TP3116 D2 लागेको छ। म अलिकति भए पनि जुम गर्छु यसको, अहिले चाहिँ देख्नुभयो होला। हेर्नु यसमा TP3116 D2 IC छ, ओरिजिनल आइसी छ। र यसको आउटपुटको कुरा गर्नु पर्दाखेरि यो के अरे सिङ्गल आइसीले 100 what output गर्छ। यो यसमा दुईवटा आइसी छ, यो दुईवटालाई चाहिँ बिटिएल मोड गरेर 100 + 100 what output गराएको छ यो। र यसमा म अरू पनि पहिला यसभित्र यसमा के के आएको छ म त्यो पनि सो गरिहाल्छु। यसमा तिनवटा केबल दिएको छ, जुन चाहिँ यो एउटा चाहिँ पावरलाई हो भने यो तिनवटामा यो जुनसुकै केबल जहाँ लगाउँदा नि हुन्छ है, यो चाहिँ फरक पर्दैन। पावरको लागि यो केबल ऊ केबल भन्नु परेन है, यो तिनटै सेम छ। सिर्फ यसमा यो कनेक्टर चाहिँ छुट्याइदिएको छ। रेड चाहिँ कस्तो छ भने रेडमा चाहिँ तपाईँको पावर केबल हो, यो रेडमा यहीँ पनि पछाडि हेर्न सक्नुहुन्छ पोजिटिभ र ग्राउन्ड भनेर छ। र अरू दुईवटा चाहिँ यो स्पिकरको लागि हो। यो यत्तिकै प्लग एन्ड प्ले हो है। यसमा चाहिँ यसबाट तपाईँहरू कुनै पनि एम्प्लिफायर जोड्नु पर्दैन, यो डाइरेक्ट चाहिँ स्पिकरमा आउट गरिदिँदा हुन्छ। यो तिनवटा केबल दिएको छ। र प्लस यसमा यो एउटा सानो तार दिएको छ, यो के को लागि भन्नु होला, यो चाहिँ यसबाट यसमा एफएम पनि छ नि त, एफएमको लागि एरियलको लागि चाहिँ यो सानो केबल दिएको छ, यसले एरियलको पनि काम गर्छ। हजुरहरू यहाँदेखि जोडेर आउटमा यत्तिकै राखिदिनु भयो भने अलिकति भए पनि क्लियर टिप्छ। र प्लस यसमा हिटसिङ पनि दिएको छ। यसमा हिटसिङ चाहिँ छैन कि, हिटसिङ लगाउनु लागि यहाँ यो डबल साइडेड टेप लगाएको छ, त्यो चाहिँ खोलेर यसमा यो हाल्नुपर्ने हुन्छ। एउटा रिमोट पनि छ। रिमोट चाहिँ हेर्दा सिम्पल नै छ है, त्यस्तो खासै केही एकदम ऊ चाहिँ एडभान्स चाहिँ छैन, जोड्न चाहिँ केही गाह्रो छैन, यो चाहिँ एकदम इजी छ। टक्कै यसरी राखेर यो तपाईँले उल्टो चाहिँ छिराउनु मिल्दैन क्या, यहाँ हेर्नु यसरी यो यसरी दिएको हुन्छ। यो तिनवटामा जुन जहाँ जहाँ लगाइदिनु भए पनि हुन्छ क्या। र यसदेखि तपाईँले अर्को एम्प्लिफायर नदिकन डाइरेक्ट यसलाई चाहिँ स्पिकरमा जोड्दा नै हुन्छ, यसलाई चाहिँ छुट्टै एम्प्लिफायर चाहिँ चाहिँदैन। हेर्नु कति सजिलो छ यो तिनटै यसरी। र यो यसको यो के अरे प्लस माइनस उल्टो भयो भन्नु होला, यो कुनै पनि उल्टो हुँदैन, यिनीहरूले यो सबै मिलाएर कनेक्टर युज गरिदिएको छ। तपाईँको हेर्नु यो कालो रातो कालो रातो कालो रातो छ नि, अब कालो भनेको ग्राउन्ड भयो, यो ग्राउन्डमा छ हेर्नु, यसको यो पावरको यो कालो ग्राउन्डमा छ र रेड चाहिँ रातो चाहिँ तपाईँको पोजिटिभमा छ। सबैको त्यसरी छ कि स्पिकरको नि माइनस ब्ल्याकमा भयो र प्लस रेडमा भयो, यसरी सबैको छुट्याइदिएको छ। यो सजिलैसँगै छ कि यो यसको कनेक्सन चाहिँ त्यति झन्झटिलो छैन। एउटा बक्समा यो होम युजरको लागि चाहिँ एकदम बेस्ट छ है। एफएम पनि कहिलेकाहीँ एफएम पनि सुनाउन भन्दाखेरि एफएम पनि प्ले गर्नु मिल्यो यसमा। र यसको अपरेटिङ भोल्टेज भनेको चाहिँ तपाईँहरूलाई चाहिँ 8 भोल्टदेखि 24 भोल्टसम्म दिन सक्नुहुन्छ। र फुल आउटपुटको लागि तपाईँहरूले यसमा 24 भोल्ट जस 5 एम्पियरभन्दा माथि दिनुपर्ने हुन्छ फुल आउटपुटको लागि। म कनेक्सन गरिहाल्छु। मैले स्पिकरको वायरहरू चाहिँ यसरी यहाँ यो अलरेडी रेडी नै गरेर छोडेको छु। यस्तो यस्तो यो कनेक्टर क्लिप लगाएर यो चाहिँ चेक गर्नु सजिलो हुन्छ नि त। यो यसमा अब यो भिडियो बनाउने बेलामा नि जोडिराख्न त गाह्रो हुन्छ, सो त्यही भएर मैले चाहिँ यस्तो खालको क्लिप लगाएको छु यसमा। यो रातो चाहिँ रातोमा भइहाल्यो। पोलारिटी चाहिँ चेक गर्नु होला। स्पिकरको तार पनि प्लसको प्लस र माइनसको माइनसमै युज गर्नु, उल्टो चाहिँ युज नगर्नु होला। यसको कनेक्सन यो मैले यसरी गरेको छु। लगभग यो 15-16 भोल्ट कतिमा छ यो। पावर हेर्न सक्नुहुन्छ, म अन गर्छु। प्यानल पनि एकछिन अन हुन्छ अनि अफ हुन्छ है फेरि। यसको लागि चाहिँ यहीँबाट अन गर्नुपर्ने हुन्छ। अन भयो। यसको बिटीको साउन्ड पनि त्यस्तो खालको होइन, ब्लुटुथ मोड यो भन्ने चाहिँ छैन है। यसको चाहिँ यो राम्रो छ। तपाईँको नभए भने ब्लुटुथ मोड कनेक्टेड भन्ने चाहिँ अलिक राम्रो हुँदैन कि। कनेक्ट भयो, सुन्नु है अब साउन्ड सुन्नु खतरा आएको छ क्या साउन्ड चाहिँ। 2116 D2 को चाहिँ साउन्ड राम्रो छ जे होस्। अलि धेरै ठुलो चाहिँ नगरौँ कि यहाँ आइसीमा हिटसिङ हालेको छैन, अलिकति डर पनि हुन्छ क्या, यो हिट हुन्छ क्या, झन् ओपन त झन् एकछिनमा हिट भइहाल्छ। यसमा इक्वलाइजर मोडहरू पनि हुनुपर्ने हो। ओ रहेछ, ए यो के को रहेछ? हेर्नु यो खालको mic. Hello hello mic check. त्यो अलिकति क्यार आउँदो रहेछ, यो माइक चाहिँ राम्रो छैन कि। ए यहाँ तार नमिलेर हो कि के हो। Hello mic check mic check. Hello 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 hello. म गीत सँगसँगै प्ले गराउँछु हेर्नु है। Hello hello hello, mic check mic check mic check. Hello hello, mic check mic check mic check. Sound आएको छ नि है। यसमा इको पनि छ क्या। Hello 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 hello. घरको लागि चाहिँ अब राम्रो एम्प्लिफायर खोज्दै हुनुहुन्छ भने तपाईँको यो use to plug and play म यो एम्प पनि सजेस्ट गर्छु। यसबाट तपाईँहरू 12 इन्चको 100 वाटको स्पिकर पनि प्ले गर्न सक्नुहुन्छ। सो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अब तपाईँहरू अरू पनि यस्तै एम्पको बारेमा भिडियो चाहनुहुन्छ भने च्यानललाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु अनि सेयर पनि गरिदिनु होला। सो आजलाई यति नै। Thank you.